प्रदेश के भन्छ?
अमीर गुरुङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। अमीर गुरुङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
कणा थापाले भन्छ, सुदूरपश्चिम के भन्छ? कणा थापाले भन्छ।
केशव पोखरेलले भन्छ।
परिणाम हो। केपी ओलीको भन्दा पनि हामी त राम्रैसँग विकास निर्माणमा राम्रै काममा अगाडि बढिरहेको थियौँ। राजनीति पनि स्थिरै थियो, तर यो अस्थिरता क्रिएट गर्ने चाहिँ जेनजीलाई अगाडि राखेर ढाल बनाएर जसले चाहिँ देशमा अस्थिरता चाहन्छन्, जसले विध्वंस चाहन्छन्, यो देशमा राजनीतिक स्थिरता नहोस् भन्ने चाहन्छन्, उनीहरूले जुन खेल खेलेका थिए त्यसको परिणामले आज देश यस्तो भएको छ।
कसले भन्ने
त्यो होइन,
देशी विदेशी भन्ने बित्तिकै अब यो कताको देशी विदेशी?
बाहिरबाट आउनै पर्दैन, बाहिरबाट आउनै पर्दैन। बाहिरबाट नआए तापनि यहीँका त्यस्ता तत्त्वहरूलाई प्रयोग गरेर खेल खेल्न सकिन्छ। विगतदेखिको अहिलेसम्मको नेपालको इतिहास हेर्नुहोस् न, कहिले पनि नेपालमा चाहिँ शान्ति हुन दिएन, स्थिरता हुन दिएनन्, विकास निर्माण हुन दिँदैनन्। त्यस कारणले त्यस्ता तत्त्वहरू कहीँ न कहीँ छेउमा बसेर खेलिरहन्छ।
आन्दोलनमा
हामी ज्यादै दुःखी छौँ। यो जेनजी घटनामा जसरी साना साना बालबालिकाहरूको ज्यान गयो, उहाँहरूले हिँड्नु पर्यो, उहाँहरूको परिवारले जुन आँसु बग्यो, त्यसतर्फ हामी ज्यादै संवेदनशील छौँ। हाम्रो पार्टी ज्यादै संवेदनशील छ र हामीलाई ज्यादै दुःख लागेको छ, एकदमै दुःख लागेको छ। जेनजीको जुन नहुनुपर्ने सानसाना बालबालिकाको ज्यान गयो, त्यसप्रति मेरो व्यक्तिगत पनि हो भन्दै आएको छु र सम्पूर्ण हाम्रो पार्टीकै तर्फबाट पनि हामीलाई धेरै पीडा दुःख छ। तर जेनजीकै आन्दोलनकै कारणले त्यति विध्वंस हुने सम्भावना थिएन। जब 2-3 बजेको समय 23 गतिको दिनमा त्यसपछि जुन स्थिति सिर्जना भयो, त्यो स्थिति चाहिँ नि जेनजीबाट गरिएको त्यो क्रान्ति, त्यो आन्दोलन होइन, उहाँहरूको सिर्फ माग मात्र थियो। त्यस कारणले त्यो आन्दोलन नभएर उहाँहरूको माग थियो, त्यसलाई सरकारले सम्बोधन गर्ने अवसर पनि पाएन, किनभने सरकारसँग द्विपक्षीय वार्ता पनि भएन।
अहिले जस्तो सिधा प्रश्न नि, यो हत्या अभियोगमा छानबिनको।
युवा अभिवादन के भन्छ? प्रकाश पौडेल, केपी ओली, केपी ओली, केपी ओली, कर्णालीले के भन्छ? केपी ओलीले के भन्छ? कर्णालीले के भन्छ?
महाधिवेशन एमाले त महाधिवेशन प्रतिनिधि भनेको स्वविवेक प्रयोग गर्न सक्ने छन् नि यार। 10% त नहोला, 10% त नहोला, त्यो पनि बुझ्छु।
यत्रो ठुलो पार्टीमा अलिअलि केही सानातिना कुराहरू समस्या हुन्छन्, तर आज बिहानै प्रदीप ज्ञवाली कमरेडले एउटा स्ट्याटस लेखेर केपी ओली नेतृत्वको टिमलाई सम्पूर्ण रूपले सहयोग गर्नुहोला भनेर भनिसक्नु भएको छ। राजेन्द्र गौतमले भनिसक्नु भएको छ। जो जो हिजो असन्तुष्ट भनेर बजारमा आएको थियो त्यो सबैको आइसकेको हुनाले अब यो टिममा खास ठुलो समस्या छैन।
होइन, तर उहाँहरूलाई त अब व्यक्तिगत हिसाबले उहाँको राजनीतिक अलिकति इस्टाब्लिसमेन्टको कुरा गर्दाखेरि त उहाँहरूलाई त अलिक धक्का पुगे जस्तो भयो नि त।
उहाँलाई होइन पुग्दैन, उहाँहरूलाई एकदमै हामी मूल्याङ्कन गरेर सम्मानजनक ठाउँ दिन्छौँ।
पार्टीले नेतृत्वले मूल्याङ्कन गर्न नसकेको जस्तो देखियो नि।
केन्द्रीय सदस्यबाट पनि जाने ठाउँहरू छन्, सम्मानित ठाउँमा उहाँहरूलाई हामी लिएर जान्छौँ।
हजुर, भोलिपर्सि निर्वाचन एकदम लोकतान्त्रिक मैत्री तरिकाले निर्वाचन सम्पन्न हुन तपाईँ ढुक्क हुनुहुन्छ?
एकदमै भोटिङ मेसिनबाट चुनाव हुन्छ, अरूको जस्तो पानी ट्याङ्कीमा, अरूको जस्तो तपाईँको टिनका बाकसमा चुनाव हुँदैन। हाम्रो भोटिङ मेसिनमा, अत्याधुनिक मेसिनमा हुन्छ, छिटै रिजल्ट आउँछ। हामी व्यवस्थित तरिकाले चुनावमा गएका छौँ। एमाले एउटा यसै पनि डिजिटलाइज पार्टी हो। हामी अत्याधुनिक प्रविधिको प्रयोग गरेर चुनावमा लाग्छौँ।
तर एउटा अर्को इतर पक्ष।